जनताको प्रश्न के छ भने तपाईँले शिलान्यास गर्नुभएको जुन लम्बु दोभानको पुल छ त्यो अलपत्र छ, त्यो तपाईँले एकचोटि ध्यानाकर्षण गर्नुभएको छ कि छैन?
अब यी सबै हिजो गरेका अधुरा कामहरूले मलाई यस्तो लाग्छ कि यो तेह्रथुमको जनप्रतिनिधि भएर मैले नै पूर्णतामा पुर्याउनु पर्ने जिम्मेवारीले पर्खिएको र त्यही पूर्णता गर्नका निम्ति नै म आएको छु भन्ने अर्थमा हामीले बुझ्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ। तपाईँ तीनचोटि मन्त्री हुनुभयो, यो छथरको लागि, यो तेह्रथुमको लागि के गर्नुभयो?
तीनचोटि मन्त्री हुँदा धेरै भयो, हामीले धेरै काम गऱ्यौँ।
के के भयो?
एउटा त अघि मैले भने 15 बेडको अस्पताल बन्यो, होइन?
हजुर,
दोस्रो हामीले पर्यटनको क्षेत्रमा पनि यो ठाउँको लागि, यो जिल्लाको लागि धेरै काम गरेका छौँ र तेह्रथुम जिल्लाको समग्र विकास निर्माण र समृद्धिको निम्ति नेकपा एमालेको सरकार भएकै बेला गरेका छौँ र त्यसकै निरन्तरताका रूपमा हामीले पनि अगाडि बढ्छौँ।
भनेपछि तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि ओम्नी घोटाला काण्ड अलिकति बताइदिनुहोस् न, के हो खासमा? त्यो त व्यापक छ नि,
त्यसमा त्यो
विद्यार्थी मारेको होइन, हामी जस्तो साथी मारेको छ।
अब भोट दिउँ, यो मान्छेलाई जिताउँ भनेर मेरो हात उठाउन मन लाग्दैन। भानुभक्तलाई यताउतिका सब राजनीतिका टोटली ढकालका घर घुमेर पनि मैले भोट मगाएँ, जिताएँ पनि, सांसद बनाएँ पनि। भानुभक्त आयो भने के के गरिस् भन्नु, स्वास्थ्य मन्त्री भएर के के गरिस्, कोरोनाले मान्छे कति मरे, एउटा औषधिसम्म पनि बाँड्न आइस यहाँ।
केही छ भने भन्नु है, हामी जनतामाझ पुऱ्याइदिन्छौँ।
होइन, अहिले सुन न, केही छैन। अब अहिले म अब अलिक फुर्सदिलो छैन। फुर्सदिलो नहुँदाखेरि अब फुर्सद भएको भए साथीभाइहरूलाई साथ सहयोग गरिन्थ्यो होला। आफ्नो ठाउँमा थियो।
मनमा लागेको कुरा केही छ भने, गुनासो छ भने भन्नु होला।
ल।
नेपालको लोकतन्त्रको दुर्बल र कमजोर पक्ष नै यो हो, यसलाई सुधार्नुपर्छ।
2 वर्षसम्म मैले यही तपाईँहरूलाई भोट दिएँ, तर मेरो अवस्थै भएन कसैको पनि।
वास्तै भएन, म छु नि।
भयो त अवस्थै भएन।
अनि।
हामीले नि जानेको छ नि। अब अहिले भोट माग्ने बेलामा चाहिँ चिन्नुहुन्छ होला, भोलि पर्सि चिन्ने होइन होला।
जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब ढिला नगरी सुरु गरौँ न्युज बुलेटिनबाट। 2082 फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा अहिले उम्मेद्वारहरू जनतासँग भोट माग्न गाउँ गाउँ पसेका छन्, घरदैलो कार्यक्रम गरिरहेका छन्। दिनरात नभनी, भोक तिर्खा नभनी, आइया आत्था नभनी कसरी हुन्छ आफ्नो पोल्टामा मत परिणाम सुनिश्चित गर्नु नै छ। जनताको घरमा पुगेर अहिले काम सघाइदिने, मिठो वचन बोलेर मक्ख पार्ने, निर्वाचन जितेर गइसकेपछि फर्केर गाउँमा पाइलो नटेक्ने र जनतासँग गरिएका प्रतिबद्धताहरू बिर्सने जस्ता घटनाक्रमहरू कुनै नौलो कुरा होइन दर्शक महानुभावहरू, किनकि यो निर्वाचन हो, कुनै बाचा कसम होइन। यो त राजनीति गर्नेहरूका लागि जनता झुक्याउने मूल मन्त्र जस्तै हो। यस्तो अभ्यास श्रृङ्खलाबद्ध नै चलन चल्तीमा आइरहेको कुरा हो। नागरिकहरूले सरल भाषामा बुझ्ने गरी भन्नुपर्दा जनता झुक्क्याउने मन्त्र झैँ हो। त्यसै गरी तेह्रथुम जिल्लामा एमाले तर्फबाट प्रत्यक्ष तर्फका उम्मेद्वार पूर्व मन्त्री भानुभक्त ढकाल आसन्न निर्वाचन 2082 फागुन 21 गतेको लागि तनतयार भएर जनताको सामुन्ने आफ्नो अमूल्य मतको अपेक्षाका साथमा आएका छन्। उनको जन्म जिल्ला तेह्रथुमको ओख्रे हो, तथापि उनलाई ओख्रेकै कयन नागरिकहरूले नचिनेको जानकारी गराउँछन्। उनी कानुन मन्त्री, पर्यटन मन्त्री र स्वास्थ्य मन्त्री जम्मा गरी 3 पटक मन्त्री भइसकेका छन्। तर 3 पटक मन्त्री भएर जिम्मेवार पदमा रहँदा र उच्च ओहदामा पुग्दा समेत उनले आफूलाई मतदान गर्ने जनता र आफू जन्मिएको भूगोल तेह्रथुमलाई बिर्सिएको वा बेवास्ता गरेको भन्ने गुनासो स्थानीयहरू बताउँछन्। उनले मोरङको क्षेत्र नम्बर 3 मा समेत चुनाव लडेका थिए। अहिले उनी तेह्रथुमबाट चुनाव लड्न आइपुगेका छन्। उनले जुन बेला मोरङका जनताको सामुन्ने उभिएर झुटो भाषण गरे, मोरङ क्षेत्र नम्बर 3 का जनताले उनलाई विश्वास नै गर्न छाडे।
चोटिको निर्वाचनमा सुकुम्बासी समस्या र भूमिमाथिको दोहोरो स्वामित्वको जुन स्थिति यो क्षेत्रमा रहेको छ, यो 5 वर्षपछि अर्को उम्मेद्वार तपाईँको बीचमा चुनावमा आउँदा वामपन्थीको नेतृत्वमा सरकार बनेपछि सुकुम्बासीको समस्या र जमिनको समस्या छ भन्ने कुरा अर्कोचोटि निर्वाचनमा आउँदा कम्युनिस्ट पार्टीको उम्मेद्वारले भन्नु बोल्नु नपर्ने गरी यो समस्याको समाधान गर्ने प्रतिबद्धता पनि म यहाँ तपाईहरूको बीचमा व्यक्त गर्न चाहन्छु।
वर्ष अगाडि आउँदाखेरि यहाँ सुकुम्बासीलाई सबै म व्यवस्था गर्छु, बाटोघाटोदेखि लिएर तपाईँको यो कुलोदेखि लिएर यो खोलादेखि जम्मै जम्मै राम्रो गर्छु भनेर, तर फर्केर आएन। 5 वर्षमा फर्केर अनुहार देखिएको छैन, फेरि पो उठेर आउने। अब त हामी कहाँ उसलाई यो के अरे यहाँनिर विकासहरू आउँछ, सोराङ भने आउँछ, सोराङ
हामीले पार्टी हेर्ने
अब व्यक्ति हेर्ने
हो
हो नि, हो भन्यो भाइले पर्न म डराउँदिनँ, हाकी कुरा हाकी बोल्नु।
एकदम।
हामीलाई पहिला पनि आउँदा त्यसो गरे, हामी आश्वासन दिने, अनि लास्टमा 5 वर्ष भइसक्यो फर्केर नआउने, फर्केर आएन, फर्केर आएन। अनि फेरि यसो भने त फेरि पो भोट माग्ने रे यसपालि। ए अब त भोट त होइन, अब त के पो यहाँ हुन्छ, डन्ठा पो दिनुपर्छ होला जस्तो लाग्छ।
भने फेटा बाँधेरै गएर म भोट चाहिँ दिने, फेरि पनि पर्दा गरिदिन्छु भनेर आश देखाएर हामी धेरै बिक्रीमा भइसक्यौँ, बिरालोले मारेको मुसो जस्तो खेलाइसक्यौँ। अब भोट दिउँ, यो मान्छेलाई जिताउँ भनेर मेरो हात उठाउन मन लाग्दैन। भानुभक्तलाई यताउतिका सब राजनीतिका टोटली ढकालका घर घुमेर पनि मैले भोट मगाएँ, जिताएँ पनि, सांसद बनाएँ पनि। भानुभक्त आयो भने के के गरिस् भन्छ, स्वास्थ्य मन्त्री भएर के के गरिस्, कोरोनाले मान्छे कति मरे, एउटा औषधिसम्म पनि बाँड्न आइस यहाँ यो क्षेत्र ल।
अहिले त्यस्तै एमाले पार्टीको प्रत्यक्षतर्फका उम्मेद्वार बनेर तेह्रथुममा आएका छन्। यहाँ पनि तेह्रथुमका जनताले खासै पत्याउलान् जस्तो देखिँदैन। जब उनी भोट माग्न नागरिकको सामुन्ने पुग्छन्, कसैले जय हलो भन्छन् त कसैले घन्टी बजाएर उनलाई स्वागत गरेको पाइन्छ। धेरै जसो जनताको गुनासो रहेको एउटा अर्को कुरा छ, उनी स्वास्थ्य मन्त्री बनेको बेला भएको ओम्नी घोटाला काण्डको विषय रहेको थियो। अब के थियो त ओम्नी घोटाला काण्ड, थोरै त्यसतर्फ चर्चा गरौँ अनि लागौँ तथ्यपरक प्रसङ्गतर्फ। नेपालमा कोरोना भाइरस कोभिड-19 पहिलोपटक 23 जनवरी 2020 अर्थात् 2076 माघ 10 मा पुष्टि भएको थियो। यो पुष्टिको रिपोर्ट काठमाडौँ बागमती प्रदेशमा गरिएको थियो, जब एकजना 31-32 वर्षीय नेपाली विद्यार्थी जसले चीनको वुहान प्रान्तबाट 9 जनवरी 2020 मा फर्किएका थिए, उक्त विषयमा कोरोना भाइरस संक्रमित रहेछ भन्ने चिकित्सकको परीक्षणले देखायो। त्यो बेला स्वास्थ्य मन्त्री थिए तिनै अहिलेका प्रत्यक्षतर्फका उम्मेद्वार भानुभक्त ढकाल। उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको नाम कोरोना महामारीको बेला स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार अनियमितता सम्बन्धी आरोप छानबिनसँग जोडिएको थियो। दर्शक महानुभावहरू, सरकारले मार्च 2020 मा कोरोना महामारीका बेला अत्यावश्यक स्वास्थ्य सामग्री जस्तै कोरोना परीक्षण किट, N95 mask, thermometer आदिको खरिद गर्न ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल नामक कम्पनीसँग ठेक्का प्रोक्योरमेन्ट सम्झौता गरेको थियो। तर यो सम्झौता विवादमा आयो, किनभने कुरोको चुरो यहाँ छ। दर्शक महानुभावहरू, नागरिकले शङ्का गर्नुपर्ने विषय नै यही रहेको छ। उक्त स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन नियमावली पालना भने गरिएको थिएन वा नगरेको थियो। सामग्री बजार मूल्य भाउभन्दा बढी मूल्यमा किनिएको भन्ने प्रश्न उठेको थियो। कम्पनीसँग आवश्यक योग्यता, अनुभव, कर प्रमाणपत्र नहुनुबारे प्रश्न समेत उठेको थियो। हो, त्यही बेला सामग्री उचित समयमै र गुणस्तरीय रूपमा उपलब्ध नभएको आरोप लाग्यो। छानबिनका लागि सांसद संसदीय छानबिन निर्माण भएको थियो। संसदको पब्लिक एकाउन्ट कमिटी PAC ले छानबिन गर्दा मृत्यु, त्रुटि, अव्यवस्था, अनियमितता भएको ठहर गरेको थियो भने PAC ले यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष थप अनुसन्धान र छानबिनका लागि सिफारिस गरेको थियो। त्यो बेला भानुभक्त ढकाल स्वयंले ओम्नी सम्बन्धी सम्झौता सहमति भएको आधार दिएको भन्न सकिने दस्तावेज थिए। मन्त्रालयका सल्लाहकार र प्रक्रिया सम्बन्धी केही व्यक्तिहरू पनि छलफल निर्माणमा संलग्न थिए। ढकालले इल्जाम वा अभियोगलाई अस्वीकार गर्दै भने कि निर्णय क्याबिनेट र उच्च स्तरीय समिति मिलेर गरेको थियो। हो, त्यही अभियोगमा मुछिएका एमाले नेता भानुभक्त ढकाल अहिले तेह्रथुम जिल्लाको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेर चुनावमा भोट माग्दै हिँडिरहेको अवस्था छ र नागरिकहरूको यही स्वास्थ्य सामग्री खरिद प्रकरणको विषयमा चित्त नबुझाइ भएको विषय रहेको पाइन्छ।
मेरो जिम्मेवारी केन्द्रमा रह्यो। 70 सालमा हामीले भवानी खापुङजीलाई यहाँबाट चुनाव जितायौँ र 74मा पनि उहाँ बालवाला माननीय नै हुनुभएको कारणले गर्दा मलाई पार्टीले मोरङबाट टिकट दियो। 70देखि 74 सालसम्म म यस जिल्लाको समानुपातिक सांसदको हैसियतले तेह्रथुम जिल्लाको जनप्रतिनिधि भएर काम गरिसकेको छु र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दा हस्ताक्षर गर्दाखेरि म तेह्रथुम जिल्लाको जनप्रतिनिधिको हिसाबले नै हस्ताक्षर गरेको व्यक्ति हुँ।
अब यो तपाईँको भनाइसँगै जोडौँ,
र म तपाईँको प्रश्नमा आउँदैछु, पर्खनु न, तपाईँको अहिलेको होइन, यसो तपाईँको होइन, त्यस्तो होइन, तपाईँको पहिलेको प्रश्नमै आइपुगिएको छैन, अर्कोमा किन फर्किनुहुन्छ?
तेह्रथुममा तपाईँको आवश्यकता देखिएको हो या त मोरङमा तपाईँले जित्ने सम्भावना नदेखेर यहाँ आउनुभएको हो?
र 74 सालमा त्यहाँ निर्वाचित भइसकेपछि म स्वास्थ्य मन्त्री मात्रै होइन, म 3वटा मन्त्रालयको जिम्मेवारी मैले सम्हाल्ने अवसर पाएँ। पहिले म कानुन मन्त्री भएँ। नेपालको इतिहासमा म कानुन मन्त्री भएको बेला जति संसदबाट जनताको पक्षमा र राष्ट्रको पक्षमा कानुनहरू बनेनन्। त्यसपछि म स्वास्थ्य मन्त्रालयमा गएँ र कोरोनाको महामारीको बेला मैले विश्व कोरोनाले हल्लाको बेला, साधन स्रोतको अभाव रहेको बेला, अभावै अभावमा रहेका नेपालीहरूलाई कोरोनाको महामारीबाट जोगाउने कुरा त्यो सामान्य चान्चुने कुरा थिएन र त्यो समस्याको समाधान गर्ने काम गर्दै जनताको स्वास्थ्यसँग प्रत्यक्ष पहुँच पुर्याउँ भनेर एकै दिन 397वटा पालिकामा 5, 10 र 15 बेडको अस्पताल निर्माण गर्ने काम भयो। त्यो अन्तर्गत यो छत्तरमा पनि हामीले 15 बेडको अस्पताल बनाएकै छौँ। र त्यसपछि म पर्यटन मन्त्री भएँ र यो जिम्मेवारी पछि म 79 सालमा त्यहीँबाट चुनाव लडेँ। अब अहिले यहाँको पार्टीले पनि जन्म जिल्ला यहाँबाट आउँदाखेरि राम्रै हुन्छ भनेर अरू साथीहरूको नामसँगै मेरो पनि नाम यहाँबाट पठायो र पार्टीले पनि जन्म जिल्लाको निम्ति यो 5 वर्ष त सेवा गर्न जान्छस् भने जा भनेर अनुमति दिएर यहाँ पठायो। त्यसले गर्दा
पार्टीले पठाउनु भएको हो या तपाईँको विचार हो या इच्छा हो या त यहाँको चाहिँ जन इच्छा अथवा यहाँको आवश्यकता देखेर तपाईँ यहाँबाट चुनाव लड्दै हुनुहुन्छ?
यहाँबाट म जन्मिएर माध्यमिक विद्यालयसम्मको शिक्षा हासिल गरेर म यहाँको अनेरास्ववियुको तत्कालीन उपाध्यक्ष अध्यक्ष भएर राजनैतिक यात्रा मैले तेह्रथुमबाटै सुरु गरेको हुँ। र म तेह्रथुम जिल्लामा जन्मिएर मैले जुन राष्ट्रिय स्तरमा एउटा व्यक्तित्व, एउटा छवि, एउटा अनुभव जुन आर्जन गरेको छु, अहिले समग्र देशको विकास र समृद्धि, समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकाङ्क्षा र तेह्रथुम जिल्लामा योभन्दा अगाडि भएका विकास निर्माणका अधुरा योजनाहरूलाई पूर्णतामा पुर्याउने र अहिलेको आवश्यकता अनुरूप नयाँ योजनाहरू ल्याएर तेह्रथुम जिल्लाको विकास र समृद्धिको निम्ति यो 5 वर्ष एकपटक मैले जनताको सेवा गर्न पर्छ भन्ने मलाई पनि लागेको, त्यो मलाई लागेको कुरा पार्टीले पनि अनुमति दिएको र यहाँको पार्टी नेतृत्व र कार्यकर्ताले पनि तपाईँ आउँदा राम्रै हुन्छ भनेर शुभेच्छा जाहेर गर्नुभएको र यहाँ तेह्रथुमको जनताहरूप्रति बाल्यकालदेखि हुर्किएको, जन्मिएको र यहीँबाट राजनैतिक एउटा इतिहास सुरुवात गरेको कारणले गर्दा यो 5 वर्ष यहाँको जनताको सेवामा समर्पित हुने मनसायका साथ अहिले म चुनावी अभियानमा यहाँ आएको छु।
तेह्रथुम जिल्लाको हकमा विभिन्न विकासका नीति नियमका कुराहरू तपाईँ यहाँबाट निर्वाचित भएर गइसके पछाडि के के कुरामा परिवर्तन गर्नुहुन्छ यहाँले?
अब विकास निर्माणको सन्दर्भमा हामीले केन्द्रीय घोषणापत्र हाम्रो भोलि केन्द्रमा जारी हुँदैछ र तेह्रथुम जिल्लाको सन्दर्भमा हामीले प्रतिबद्धता पत्र भनेर सार्वजनिक गरेका छौँ र त्यो हाम्रो पार्टीले जनस्तरसम्म घर दैलोको माध्यमबाट पनि पुर्याउनेछ। अहिले हाम्रो तेह्रथुम जिल्लामा विकास निर्माणको सन्दर्भमा भन्नुपर्दा हामीले मध्य पहाडी लोकमार्ग जसलाई एकदम एउटै स्तरमा बनाउन छ, फेदापको करिब 15 किलोमिटर जति चाहिँ अहिले पनि पिच नभएको अवस्था छ, त्यसलाई पूर्णतामा पुर्याउनु पर्ने एउटा स्थिति छ। जहाँ अहिले म उभिएर यो छतरको मेरो पालिकाको चुनावी अभियानको म सङ्घारमा छु। यहाँ मलाई लाग्छ यो शुक्रबारे ओख्रे हुँदै म्याङलुङ जोड्ने सडक स्तर उन्नति गर्ने र कालोपत्रे गरेर त्यहाँसम्म पुर्याउने र यहाँ शुक्रबारेबाट हाकपारासम्मको सडक पुर्याउने र भोलि हामीले विकास गर्दा तमर कोरिडोरसँग प्रत्येक पालिकामा पुलहरू बनाएर यहाँको जनताहरूलाई तराईसँगको र अन्यन्त्र क्षेत्रसँग सुगमता ल्याउने कुराका निम्ति पनि हामीले त्यो काम गरेका छौँ भने कतिपय तमर क्षेत्रको आधारभूत तहमा जोडिएका ठाउँहरूमा खानेपानी र सिँचाइको अभाव भएको ठाउँमा हामीले राष्ट्रिय स्तरको पम्पिङ सिस्टमबाट खानेपानी र सिँचाइको व्यवस्था गर्नुपर्ने कुरा पनि छँदैछ। म्याङलुङको हिसाबले भन्ने हो भने तमर पुलको कुरा छ, चुहानडाँडाको कुरा गर्ने हो भने हामीले एयरपोर्टको कुरा अगाडि सारेका छौँ।
तपाईँले यसरी भनिरहँदा यहाँको जनताको, यहाँको तेह्रथुमवासीका मुख्य समस्या चाहिँ के देख्नुहुन्छ र तपाईँले मनबाटै मैले यो काम चाहिँ गर्नैपर्छ मलाई जिताएपछि अथवा म चाहिँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि भन्ने के लागेछ?
यसमा यो तपाईँको प्रश्न एकदम व्यापक छ, यो सबै क्षेत्रसँग जोडिएको विषय छ।
शिक्षकहरूको हिसाबले हेर्ने हो भने सरहरूका मागहरू सम्बोधन गर्न आवश्यक कानुनको संशोधन गरेर पनि आस्थामाथि प्रतिबन्ध लगाउने खालको नियत हो कि भनेर जसरी शिक्षकहरूलाई भयभीत बनाउन खोजिएको छ त्यसको परिमार्जन गर्न जरुरी छ। कर्मचारीहरूका आफ्ना खालका समस्या छन्। किसानहरूको उत्पादनसँग जोडिएको कुरामा वृद्धि गर्ने कुरा, त्यसलाई स्टोरेज गर्ने कुरा, उत्पादन गरिएका कुराहरूलाई बजारसम्म पुर्याउने कुरा, बजारमा पुर्याउनुभन्दा अगाडि सुरक्षित राख्ने ठाउँहरूको व्यवस्थापनका कुराहरू पनि छन्। पर्यटनको कुरा पनि छँदैछ। यसले गर्दा मैले सारमा अघि भने कि अहिलेसम्म तेह्रथुम जिल्लामा मभन्दा अगाडि भएका जनप्रतिनिधिहरूले अगाडि सार्नुभएका विकास निर्माण जो अधुरा अपुरा छन् त्यसलाई पूर्णतामा लाने र अहिलेको जिल्लाको आवश्यकताका आधारमा नयाँ योजनाका साथ तेह्रथुमको समृद्ध बनाउनका निम्ति विकासको अगुवाई गर्ने प्रतिबद्धता नै यो चुनावको सन्दर्भमा मेरो प्रतिबद्धता रहनेछ।
अब उम्मेदवारजी, एक शब्दमा भनिदिनुहोस् अन्त्यमा, यहाँका नागरिकहरूले तपाईँलाई कसरी लिनुभएको छ? यहाँबाट तपाईँले चुनाव उठ्दै गर्दाखेरि, तपाईँले यहाँबाट उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँलाई कुन रूपमा लिनुभएको छ यहाँको जनताहरूले, र तपाईँले एकै शब्दमा भन्नुपर्दा तपाईँको जितको कतिको सुनिश्चित देख्नु भएको छ?
अब यहाँ म अहिले उम्मेद्वार भएपछि हामीले यो चुनावी क्याम्पेन यसपटक आठराईबाट सुरु गऱ्यौँ, किनभने हाम्रो पार्टीको अध्यक्षको जन्मपालिका पनि त्यही, झापा आन्दोलनको उद्गम स्थान मुहान पनि तेह्रथुम जिल्ला, त्यसमा पनि आठराई नै हो भनेर चिनिएको हुनाले हामीले आठराई, फेदाप र मेन्छ्याम सकेर आज हामी चौथो दिन यो छतरपालिकामा उपस्थित भएका छौँ। मलाई जहाँ जाँदा पनि परिवारकै छोरो उठेको जस्तो माया, स्नेह र सद्भाव पाएको छु र अरू राजनैतिक पार्टीहरूमा लागेका साथीहरूले पनि जितेर देश विकास गर्नको निम्ति योगदान गर्न सक्ने अहिलेसम्म राज्यको पनि अनुभव भएको हुनाले तपाईँको उम्मेदवारीले तेह्रथुम जिल्लाको परिवर्तनका निम्ति योगदान गर्ने भएको हुनाले पार्टीको घेराभित्र बस्ने भन्दा पनि यो तेह्रथुमको समृद्धिको निम्ति तपाईँ आइदिनु भयो, हामी तपाईँलाई साथ दिन्छौँ भनेर फरक आस्था र विश्वास राखेका पार्टीका साथीहरूले पनि भनेर मेरो मनोबललाई एकदम उच्च बनाउनु भएको छ। जितको बारेमा कुनै हामीसँग दुईमत छैन। हामी यो चुनावको माध्यमपछि तेह्रथुम जिल्लाका 6वटै पालिकामा नेकपा एमालेको स्थानीय सरकार बनाउने उद्देश्यका साथ यो निर्वाचनलाई जोड्ने गरी अगाडि बढेका छौँ।
भनेपछि तपाईँको जित सुनिश्चित देख्नु भएको छ होइन?
यसमा मैले भन्दा पनि सबैले भनेको कुरा र सबैको अनुभूति एमाले जितिसक्यो नै भन्ने प्रतिक्रिया छ, त्यसलाई मैले सही नै हो भनेर ठानेको छु।
तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर, धन्यवाद।
हजुर, हस्, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो तेह्रथुम जिल्ला प्रतिनिधि सभा सदस्यका
मैले अलिकति प्रश्न गरेँ। जनताको प्रश्न के छ भने तपाईँले शिलान्यास गर्नुभएको जुन लम्बु दोभानको पुल छ त्यो अलपत्र छ, त्यो तपाईँले एकचोटि ध्यानाकर्षण गर्नुभएको छ कि छैन?
अब यी सबै हिजो गरेका अधुरा कामहरूले मलाई यस्तो लाग्छ कि यो तेह्रथुमको जनप्रतिनिधि भएर मैले नै पूर्णतामा पुर्याउनु पर्ने जिम्मेवारीले पर्खिएको र त्यही पूर्णता गर्नका निम्ति नै म आएको छु भन्ने अर्थमा हामीले बुझ्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ। तपाईँ तीनचोटि मन्त्री हुनुभयो, यो छथरको लागि, यो तेह्रथुमको लागि के गर्नुभयो?
तिनचोटि मन्त्री हुँदा धेरै भयो, हामीले धेरै काम गऱ्यौँ।
के के भयो?
एउटा त अघि मैले भने 15 बेडको अस्पताल बन्यो होइन।
हजुर,
दोस्रो हामीले पर्यटनको क्षेत्रमा पनि यो ठाउँको लागि, यो जिल्लाको लागि धेरै काम गरेका छौँ र तेह्रथुम जिल्लाको समग्र विकास निर्माण र समृद्धिको निम्ति नेकपा एमालेको सरकार भएकै बेला गरेका छौँ र त्यसकै निरन्तरताका रूपमा हामीले पनि अगाडि बढ्छौँ।
भनेपछि तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि ओम्नी घोटाला काण्ड अलिकति बताइदिनुहोस् न, के हो खासमा? त्यो त व्यापक छ नि।
त्यसमा यो विषय पनि सकिसकेकै विषय हो। मलाई लाग्छ त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको महानिर्देशकको कार्यक्षेत्रभित्रको कुरा हो र सम्झौता गर्ने खारेज गर्ने नेपालमा कानुन हुन्छ।
अलिकति जानकारी गराइदिनुहोस् न।
मन्त्रीहरूले चाहिँ यो सम्झौता गर्ने र ठेक्कापट्टाको काम गर्दैनन्, त्यो गर्ने हाम्रो महानिर्देशकको काम हो। महानिर्देशकले गर्नुभएको थियो, त्यसलाई पछि खारेज गर्नुभयो। पछि सर्वोच्च तत्कालीन उसले राखेको 5 करोड धरौटी पनि त्यसलाई राज्यले जफत गरेको थियो र त्यो तपाईँले भन्नुभएको प्रकरणमा नेपाल सरकारको, नेपाल राज्यको अहिलेसम्म एक पैसा पनि लगानी भएको छैन, एक पैसा पनि कारोबार भएको छैन र अहिले पछिल्लो दिन सर्वोच्च अदालतले पनि त्यो विषय चाहिँ टुङ्ग्याइसकेको विषय छ। त्यो पीडितको पक्षमा उसले न्याय दिएको छ। यो चुनाव आएको बेला त्यसलाई अलिकति प्रचार गरेर बदनाम गर्न सकिन्छ कि भनेर मान्छेहरूले दुरुत्साहित गर्नका लागि यो गरेका हुन्। यो विषय चाहिँ किनार लागिसकेको विषय।
भनेपछि अदालतमा यो छैन होइन त?
हजुर, छैन, सकिसक्यो।
ल, धन्यवाद हजुर।
हजुर।
चिन्हको उम्मेद्वार उहाँ हो भानुभक्त ढकाल, यति चिनाउन चिन्जान थियो कि थिएन पहिले? देखा देखा थिएन होला। ल हामी यसो आज बजारको यसो घर दैलोको कार्यक्रममा निस्केका छौँ। अब यतै
ठिक छ, ठिक छ।
नमस्ते।
घुर्नु त्यहाँबाट।
अब भाइ छोरा भन्नु पर्यो, ठिकै सन्चै हुनुहुन्छ नि?
दुईपल्टसम्म मैले त्यही तपाईँहरूलाई भोट दिएँ।
हजुर।
तर मेरो अवस्थै भएन, कसैको पनि
वास्तै भएन, म छु नि।
अवस्थै भएन।
अनि
हामीले नि जानेको छ।
के छ तपाईँको भन्नु केही छ?
मेरो भन्नु केही पनि छैन। आउनु भएछ होइन, भोट माग्दै आउनु भएछ, सहकार्य गरेर जिताउनु पर्छ मजाले ठ्याक्कै। अब खोइ केमा केमा
झन्डै टाँस्दा त के हो कि जय हलो। जय हलो।
पढ्न त हुन्छ नि त।
हुन्छ, झन्डै टाँस्दा नि केही हुँदैन नि, हुन त के हो?
के सानो भाइ ल है, ल
मिलाउन पर्छ होइन, होइन चिनेको तर जय हलो हाम्रो चाहिँ त्यस्तो हो। अनि 500 मत ल्याएको मान्छे हलोको कता चाहिँ
अब अहिले भोट माग्ने बेला मात्रै चिन्नुहुन्छ होला, भोलि पर्सि चिन्ने होइन होला। अहिले भोट माग्ने बेलामा मात्रै होला।
पछि पनि चिन्छ होला।
अब थाहा हुन्छ, अब थाहा हुन्छ चिन्नुहुन्छ कि चिन्नु।
भनेपछि भोट माग्ने बेला मात्रै उमेद्वारले चिन्नुहुन्छ है?
हाम्रै बहिनी यता के कहाँ भोटले
खोइ गणेश,
गणेश खै? ए ल गणेश यता खै
कसले दिने हो?
हल्का गर न हौ, कम्पिटिसन डान्स गर्ने हो। ए
चिन्हको उमेद्वार भानुभक्त ढकाल।
नमस्कार।
चिनिहाल्छ,
उहाँले चिन्नुहुन्छ।
ल है,
चिन्जान छ नि होइन?
एउटै घरको मान्छे।
हजुर नमस्कार।
यो
पानी खगेन्द्र कार्की
आँगन पिँढी बलेसी नै टेके पछाडि त
हामी भोट माग्ने खोइ काकी, खोइ काकी
आज तरै जानु। ए
आयौँ हामी माग्न आइयो है हामी। अब होइन, अब माग्नेलाई कति दिने हो भन्ने कुरा चाहिँ वरपर सबैको काका त्यसो
हामी दुईजना छौँ नि, फोटो एउटा 5 नम्बरकै दुईजना, 5 नम्बरकै 5 2 तालो 76को है, त्यति कुरा
एउटा फोटो, एउटा दुवैजना
ए डिभिजनका खेलाडी है ल, हामीले बी गरेका छैनौँ, दुईजना ए डिभिजन। ज्योतिको चिको ल है।
घरदैलो कार्यक्रम हो आज हाम्रो।
ल है त। सेवारो है।
ल है साउजी।
हामी सूर्य सर सूर्य भोट माग्न आयौँ। सूर्य सरलाई सूर्य भोट माग्न आयौँ हामी।
पटतिरपट्टि हेर्नुहोस् न। त्यो हाम्रो कोइराला दाइ बिरामी हुँदा मर्नु प्रायः मै आउँथेँ।
ल
एउटा हेल्थ पोस्ट थियो। त्यो दिन ल दाजु सेवारो है। संस्कार पनि हुनुपर्छ बाबु। लाग्न पाइहालिन्छ।
विद्यार्थी मारेको होइन, हामी जस्तो साथी मारेको छ।
भाइ त्यो हामी गएका थियौँ त्यतिखेर ठिक्क बोल्न नि।
मम्मी भयो, मम्मी बुवा चाहिँ खै?
है त दाजु सूर्य चिन्हमा भोट
होइन ल
ल है त। यो त विशाल छ नि, यो त चाहिँ
फेरि यता भोटको कुरो गर्दा झुकिएला ल है।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।